नमस्कार, रे संवादको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। उपस्थित छु म छु महेश पौडेल र रे संवादको आजको श्रृङ्खलामा पनि हामीले देश दुःखदायी भएको अवस्थामा, देश पीडादायी भएको अवस्थामा, स्तब्ध भएको अवस्थामा संवाद गर्दैछौँ। त्यसो त नेपाली हामीलाई नसोचेको विपद आइपरेको छ। पोहोरको भदौमा जेनजी आन्दोलन, अहिलेको भदौमा नसोचेको एकाएक चीनको तिब्बतबाट फुटेको हिमताल र त्यसपछि उत्पन्न परिस्थिति, रसुवादेखि धादिङ, चितवन, नवलपरासीसम्म यसको प्रभाव छ। हजारौँ मानिसहरूको शवहरू यत्रतत्र छ र कैयौँ बेपत्ता छन् र शव सङ्कलन गर्ने काम, उद्धार राहतको काम अगाडि बढेको छ। राज्यका सबै संयन्त्रहरू प्रयोग भएका छन्। तर यो अवस्थामा विभिन्न किसिमका चाहिँ अब अवैध गतिविधि गर्नेहरू मान्छेहरू पनि एक किसिमको चाहिँ यसलाई प्रकोपलाई चाहिँ एउटा कमाउने धन्दा बनाउनेहरू पनि सक्रिय छन्। यस्तो विषम परिस्थिति देशको छ। आज हामीले यस्तो विषम परिस्थिति खास के कारणले उत्पन्न हुन्छ र यस्ता विषम परिस्थितिमा कसरी संयम हुनुपर्छ, राज्यले आफ्ना मेकानिजमहरूलाई कसरी परिचालित गर्नुपर्छ र यस्ता बेलामा हुन सक्ने विभिन्न चन्दा आतङ्कहरू र विभिन्न राहत उद्धारको नाममा हुन सक्ने अवैध खालका चाहिँ कारोबारहरूमा आम जनताहरू कसरी सतर्क हुने र यस्ता बेलामा चोरी हुने। अब हिजो हामीले दृश्यहरू हेर्दाखेरिमा कारुणिक दृश्यहरू छ, मानिसहरू शवको समेत त्यहाँ सुन कानबाट थुत्ने दृश्यहरू, त्यस्ता अवैध किसिमका दृश्यहरू, ग्यासका सिलिन्डर बोक्ने मान्छेहरू आफ्नो ज्यानको परवाह नगरिकन विभिन्न खालका हरकत गर्ने दृश्यहरू पनि हामीले हेऱ्यौँ। वास्तवमा यी के हुन् र आजसँगै रक्षाबन्धन पनि, जनै पूर्णिमा पनि, यहाँहरू सबैलाई शुभकामनासहित आजको रे संवाद हामी सुरु गर्छौँ। हामीसँग अधिवक्ता र उपभोक्ता हित हकका लागि उहाँहरू काम गर्नुहुन्छ विष्णु तिमील्सीना आजको रे संवादमा हुनुहुन्छ। सर स्वागत छ।
नमस्कार, धन्यवाद।
सर, यो देशलाई नसोचेको इतिहासमै कालो दिन होइन, एकदमै दर्दनाक खालको चाहिँ बाढीले हामी चपेटामा छौँ, अझै पनि घाउ बाँकी नै छ। यो घटनालाई यहाँले कसरी हेर्नु भएको छ?
अब यस्तो छ, अब सर्वप्रथम म यहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु। आज रक्षाबन्धनको दिन र नेपालीहरू हिन्दूहरूको चाहिँ एउटा हामी पीडामा छौँ।
हो, रक्षाबन्धनकै दिनमा हामी धेरै पीडामा पनि छौँ।
यसको अब रक्षाबन्धनको यो अवसरमा सबैलाई, नेपाली हिन्दू आम नागरिक सबैलाई मेरो हार्दिक शुभकामना छ। र हामी अब 10 गतेको भीषण एउटा अप्रत्याशित भीषण यो फ्ल्यास फ्लोड भन्छ, यसलाई अप्रत्याशित बाढी भनौँ न, यो बाढी नै होइन, अप्रत्याशित बाढी, अचम्मको बाढी हामी कहाँ प्रवेश गर्यो र सीमा क्षेत्रबाट आयो र चाइना र नेपालको सीमा क्षेत्रबाट आएको त्यो बाढीले ठुलो जनधनको क्षति भयो र कति अब बेपत्ता भइरहेका छन्।
हो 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 हो, कतिको यत्रतत्र शवहरू फेला परेको छ।
यसबाट प्रभावित नहुने चाहिँ कुनै जिल्ला पनि छैन जस्तो देखिन्छ यसो हेर्दाखेरि।
सबै हो।
त्यो अहिले पर्यटकीय क्षेत्र पनि भयो र अहिले विशेष रूपमा गोसाइकुण्डको यात्रा अनि विशेष रूपमा मानसरोवरको यात्रा गर्ने बाटो पनि भयो।
हो हो
पर्यटकहरू अब देशी विदेशी सबै चाहिँ त्यहाँ प्रभावित भए र कति कति मान्छे बेपत्ता भएको छन् भने अहिले धेरैको अब एउटा भइरहेछ र लासहरू फेला परिरहेको अवस्था छ।
हो।
र यो विषम परिस्थिति अब हामी कहाँ चाहिँ अब यस्तो पटक पटक भइरहन्छ र नेपाल एउटा चाहिँ
तर यो जलवायु परिवर्तनको असर पनि होला नि विष्णु सर, होइन?
साँचो कुरा हो, जलवायु परिवर्तनको दृष्टिले नेपाल चाहिँ विश्वमै एउटा चौथो एउटा जोखिमपूर्ण देशको रूपमा रहेको छ र त्यसको प्रभाव भनेको छिमेकी मुलुकमा पनि परिरहेको छ भनौँ न। अब यो भएको छ, त्यसले गर्दा हिमतालहरू फुट्ने, पक्रिने र हिम पहिरोहरू जाने यो व्यापक रूपमा रहेको अवस्था छ। हामी कहाँ चाहिँ नेपाल एउटा बहुप्रकोपीय मुलुक हो। एउटा बहुप्रकोपीय मुलुकको हिसाबमा हामी 20औं 21औं स्थानमा हामी छौँ होइन, त्यो अवस्थामा छौँ भने चाहिँ हामीसँग एउटा भूकम्पको दृष्टिले हामी पहिलो जस्तो भन्छौँ हामी, अनि जलवायु परिवर्तनको दृष्टिले पहिलो नै भनिहाल्यौँ हामीले, भूकम्पको दृष्टिले हामी 11औँ भन्ने थियो हाम्रो, र त्यसै र यो बाढीजन्य प्रकोपको हिसाबमा हामी 26औँ स्थानमा छौँ, वर्ल्डमै त्यस्तो प्रकारको छ।
हो।
र अरू चाहिँ आग लागि हामी कहाँ चट्याङहरू भयो, अनि त्यसपछि अरू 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 समस्याहरू हामीसँग छ। त्यसको साथसाथै हामीसँग छ नाकाबन्दी जस्ता, अनि त्यो हुल्लङ्गा, अनि त्यसपछि बन्द हडतालका यस्ता यसबाट सृजित हुने हाम्रो मानव सृजित धेरै त्यो प्रकोपहरू छन्।
हो।
दुर्घटनाहरू पनि, सडक दुर्घटनाहरू धेरै हुन्छन्, त्यसमा हामी अब विश्वमै तपाईँको यो 50औँ स्थानमा छौँ। त्यसो हेर्दाखेरि के भने हामी बहुप्रकोपीय जोखिममा भएको हाम्रो मुलुक हो र त्यसो भएको हुनाले हामीलाई चाहिँ त्यस्तो प्रकारको सामना गर्ने क्षमता हामीले आफूलाई को क्षमतालाई चाहिँ वृद्धि गर्दै जानुपर्ने अवस्था छ। र यसको एउटा परिणामस्वरूप आज अस्ति भर्खर हामीले त्यो घटना देख्यौँ। अब यो घटनाका लागि म ठ्याक्कै यसको एक वर्ष अगाडि भनौँ 2082 साल असारको 24 गतेको घटनालाई म सम्झाउँछु। यही खोलामा हो, यही नदीमा हो, भोटेकोशीमै हो। त्यतिखेर पनि तपाईँको 18 जनाको मृत्यु भएको थियो। त्यही हाम्रो नाकाबन्दी रसुवाको नाकाबन्दी उसमा चाहिँ भएको थियो र यस्तै प्रकारको बाढी आएको अवस्था थियो।
हो,
त्यतिखेर चाहिँ जम्मा 18 जना मात्रै एउटा यो ऊ भयो, त्यो भन्सारकै मान्छेहरू थिए, त्यहाँको कर्मचारीहरू रहेको अवस्था थियो।
मृत्यु भएको
त्यो क्षेत्रमा त्यसरी भएको थियो, प्रहरी सुरक्षाकर्मीहरू मृत्यु भएको थियो। र हामीले त्यतिखेरदेखि नै हामीले के सोच्नु पर्थ्यो भन्दाखेरि हामीलाई पूर्व तयारीहरू त्यसमा चाहिँ गर्नु पर्थ्यो। त्यतिखेर हामीले त्यसलाई वास्ता गरेनौँ, 18 जना मरे। त्यसपछि नागरिकहरूको त्यहाँ विशेष रूपमा सुरक्षाकर्मीहरूको र उसको कर्मचारीहरूको चाहिँ मृत्यु भएको अवस्था थियो। त्यही ठाउँ हो, त्यही नै ठाउँ हो। अब त्यस्तो अवस्था हुँदाखेरि त्यही खोलामा त्यसरी आइरहेको अवस्था देख्दा देख्दै अहिले हामीले त्यसलाई चाहिँ अब अन्तर्राष्ट्रिय भनौँ यो सीमा क्षेत्रमा र अन्तर्देशीय तपाईँको सीमा सूचना आदान प्रदान गर्ने त्यस्तो प्रकारको यो उसलाई सूचना भनौँ न, यो अर्ली वार्निङ सिस्टम भन्छ।
मेकानिजमलाई
अब अर्ली वार्निङ सिस्टमलाई चाहिँ व्यवस्थित गर्ने, त्यो त फेरि बस्ती भएको ठाउँ होइन, फेरि एउटा पहाड हिमाल क्षेत्र हो। हिमाल क्षेत्रमा चाहिँ त्यसलाई चाहिँ मेकानिजम स्थापित गर्ने कुरामा चाहिँ हामी अब चीन सरकारसँग हामीले कतिको काम गर्यौँ, के गर्यौँ, कस्तो भयो, त्यसको रिजल्ट के आयो, गरेको विषयमा हामीले सहकार्य कति भयो भन्ने कुरा चाहिँ अहिले हामी चाहिँ हामीसँग त्यो दस्तावेज हामीले अब त्यो अध्ययनको विषय होला।
दुई देशबिचको जलवायु सम्बन्धी विषयमा एउटा सहकार्य कतिको भयो भन्ने कुरा पनि छ।
र अब अहिले चाहिँ अब धेरै ठुलो क्षति भएको अवस्था छ र यति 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 चाँडो तपाईँको त्यो बाढी अगाडि बढ्यो र त्यति हुँदाहुँदै पनि अब यसमा व्यवस्थित गर्ने हाम्रो सिस्टम भनौँ न, अब चाइनाबाट आयो, त्यो तिब्बतबाट आयो, आइसकेपछि नेपालभित्र छिरिसकेपछि पनि हामी कति व्यवस्थित थियौँ भन्ने कुरा चाहिँ भएन। हामीसँग नेपालभित्रै पनि अर्ली वार्निङ सिस्टम कस्तो थियो भन्ने कुरा पनि अहिले राम्रोसँग देख्न सकिने भएन र त्यहाँ सूचना प्रवाह नै हुन सकेन। जसको कारणले गर्दाखेरि जब सूचना प्रवाह भयो त्यो ढिला भयो, एकदमै तपाईँको व्यस्त समय थियो, 8-9 बजेको समय थियो, मान्छे अफिस जाने आउने, अर्को एकदमै हरी टाइम हो कि नेपालीहरूको, त्यो यो चाहिँ एकदमै हतारको समय हो।
हो हो
र त्यसो हुँदाखेरिको अवस्थामा चाहिँ के भने अब ठुलो क्षति भयो, जसले अब त्रिशुली अब बजार नै गयो, त्यसपछि गएर यता आएर धादिङमा पनि ठुलो भयो, अब पुलहरू पनि त्यति धेरै पुलहरू चाहिँ तपाईँको सबै नष्ट भयो। हामी त्यो फ्लड त्यो हेर्दाखेरि फ्ल्यास फ्लड हेर्दाखेरिको अवस्था हेर्दाखेरि अकल्पनीयमा त्यहाँ बच्न सक्ने समस्या छैन, मान्छे दौडा दौड गरेको छ, दौड्दा चिच्याएर पनि केही अर्थ छैन, पहाडतिर चढ्ने बाटो छैन, सब छ, तलतिर त्यो उसले बाढीले बगाइहाल्छ र गाडीहरू तीर्थमा गएका मान्छेहरू भनौँ न यो पर्यटकहरू धेरैको भयो र यसको क्षतिको विवरण आउँदैछ।
हो, भयानक नै छ। हो
र प्रारम्भिक जानकारी अनुसार चाहिँ मान्छे अब यति नै अब अहिले हराएको विदेशीहरू पनि थुप्रो हराएका छन्, यसको कति भएको भन्ने कुरा आकलन आइसकेका छैन, एउटा सामान्य अब ऊ मात्रै अवस्था छ। र यसको लागि चाहिँ नेपाल सरकारले अहिले तत्कालै अब 13,000 लगभग 14,000 सुरक्षा निकायहरू कर्मीहरू खटाएको अवस्था छ र सबै राजनीतिक दलहरूले यसमा एकबद्धता दर्शाइरहेका छन्।
हो
यो राष्ट्रिय शोकको अवस्था हो र यसमा चाहिँ राष्ट्रिय विपत्ति अवस्थामा चाहिँ सबैको एउटा चाहिँ सामूहिक ऊ छ। नागरिक संस्थाहरू पनि एकदमै क्रियाशील छन्। मलाई लाग्छ अब निजी क्षेत्रबाट पनि ठुलो एउटा उ भएको छ। हिजो भर्खर मैले बुझेको 6-7 घन्टामै तपाईँको 20 करोड रुपियाँ अब यो राहत कोषमा जम्मा भएको छ।
हो हो
It's not, यसको अर्थ सबैको एकप्रति अब आफ्नो देशप्रति परेको नागरिकमा परेको एक प्रकारको पीडा, यस क्षेत्रका वासीहरूमा परेको पीडालाई चाहिँ सबैको एक प्रकारको रोदन छ, सहयोग छ, सहकार्य छ र सबैले मन खोलेरै सहयोग गर्ने कुरामा चाहिँ सबै एकबद्धता छन्। नेपाल यस्तो कुरामा चाहिँ विपदको बेलामा चाहिँ यो सामना गर्ने कुरामा चाहिँ सबै एक ठाउँमा छन् भन्ने कुराले एउटा राम्रो सङ्केत दिन्छ।
हजुर
र त्यसो भएको हुनाले अब यस्तो अवस्थामा चाहिँ पहिलो प्राथमिकताको विषय भनेको राहत र उद्धार, खोज राहत र उद्धार, तिनवटा कुरा।
हो हो
खोज राहत र उद्धारको कुरा चाहिँ पहिलो प्राथमिकताको कुरा हो। अहिले मान्छे किनभने आफन्तहरू एकदमै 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 भार बेहोल अवस्थामा छन्, मेरो मान्छे कहाँ छ भन्ने छन्।
हो, भावविह्वल अवस्थामै छन्।
अब यो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण हाम्रो स्थापना भएको छ, त्यसमा चाहिँ मलाई लाग्छ म त्यो दिनको पहिलो मिटिङमै म आफू पनि उपस्थित थिएँ। म राष्ट्रिय प्रकोप व्यवस्थापन सञ्जालको एउटा महासचिवको हैसियतले पनि म त्यहाँ उभा थिएँ र त्यो हाम्रो विषयवस्तु नै तपाईँको त्यो हाम्रो चाहिँ के भने मनसुनजन्य प्रकोपको जो छ त्यसको चाहिँ एउटा समीक्षा बैठक थियो। त्यो बैठकको अघिल्लो त्यही दिन 1 बजे बैठक राखिएको थियो। त्यो घटना घटिसकेपछि हाम्रो सबैको ऊ चाहिँ विषयको छलफल यो भयो। तिनटै सुरक्षा निकायका प्रमुखहरू पनि हुनुहुन्थ्यो, गृहमन्त्री पनि आउनुभएको थियो र त्यस्तो अवस्थामा चाहिँ जो संवेदनशीलता चाहिँ त्यहाँ देखियो अलि छ भन्ने देखिन्छ। र त्यसले गर्दा हामीले पनि के गर्यौँ भने यसमा चाहिँ पहिलो प्राथमिकताको विषय भनेको राहत, यो खोज, राहत र उद्धारको काममा चाहिँ अब लाग्नुपर्छ भन्ने नै हाम्रो दृष्टिकोण र त्यसले गर्दा सुरक्षा निकायको परिचालन गर्ने कुराहरू अहिले लगभग 15 निजी तथा सरकारी गरेर 15वटा हेलिकप्टरहरू परिचालन भएको छ भन्ने हो। र जसले जहाँ हुनुहुन्छ, जसले जसरी सक्नुहुन्छ त्यो चाहिँ सहयोग गर्नुहोस्, यसमा चाहिँ आफ्नो चाहिँ योगदान गर्नुपर्ने विषय हो। यो त मानव कल्याणकारको विषय पनि हो। अब धर्म भन्छ नि, धार्मिक काम पनि हो। कसैको उद्धार गर्नु, कसैको पीडामा चाहिँ मलमपट्टि लगाउनु, सहयोग गर्नु भनेको एउटा धार्मिक पनि हो। हाम्रो नेपालीहरूमा त्यो संस्कृति पनि छ, यसलाई चाहिँ हामीले यसरी चाहिँ लिनुपर्छ भन्ने हो। र त्यसो भएको हुनाले अहिले राहत उद्धार र उसमा चाहिँ क्रियाशील, अब त्यो त टेक्निकल विषय पनि हो, फेरि जो कहिले पनि तपाईँको उद्धार गर्न सक्दैन, ट्रेनेड मान्छे चाहिन्छ। मैले उद्धार गर्न जान्छु भनेर मैले त सक्दैन नि, त्यसमा थिचिएको होला, चेपिएको होला, के होला, त्यस्तोमा चाहिँ त्यो एउटा टेक्निकल विषय छ। यसमा चाहिँ तपाईँको यसमा उद्धार गर्ने उद्धार टोलीहरू हुन्छ। त यसमा विशेष रूपमा चाहिँ नेपाली सेना, सशस्त्र प्रहरी र प्रहरीमा चाहिँ एक प्रकारले त्यो क्षमता छ, त्यो क्षमता छ। सशस्त्र प्रहरी र नेपाल आर्मीले चाहिँ यसमा चाहिँ खोज उद्धारको कामहरू गर्छन्। जहाँसम्म राहतको कुरा छ, राहतको कुरा भनेको मान्छेहरू चाहिँ अब घरबार विहीन भएको अवस्था छ र मृतकहरूको परिवारहरू शोकाकुल भएको अवस्था छ। यसमा सरकारले तत्कालै जो चाहिँ तपाईँको विशेष मृत्यु नै भएको परिवार छ त्यस्तोलाई चाहिँ तत्काल राहत, अब उनीहरूको काजक्रिया गर्ने, अरू कुरामा चाहिँ राहत दिने कुरामा चाहिँ गर्नुपर्छ भने जो चाहिँ घरबार विहीन भएका छन्, विस्थापित भएको अवस्था छ, आफ्नो घरबार गुमाएका छन्, तिनीहरूलाई चाहिँ सुरक्षित ठाउँमा चाहिँ राख्ने र उनीहरूलाई चाहिँ खाना बस्नको लागि सुविधाको व्यवस्थापन गर्नु राज्यको दायित्वको कुरा हो। त्यसो भएको हुनाले त्यसमा सहयोग गर्नु भन्ने त्यसलाई योगदान गर्नुपर्ने सबै नेपालीहरू, सबै सङ्घ संस्था, अन्तर्राष्ट्रिय संस्था सबैको एउटा कर्तव्य पनि हो, दायित्व हो र यसको लागि चाहिँ भइरहेको अवस्था छ।
हो।
र हामीले चाहिँ यसको लागि हामीले अहिले पनि एउटा सिस्टम डेभलप गरेका छौँ, एकद्वार प्रणाली भन्छौँ। एकद्वार प्रणालीको अर्थ भनेको त्यहाँ लगेर चाहिँ सबै लगेर एउटा चाहिँ सिडिओ कार्यालयको अगाडि राख्ने, जम्मा गरेर वितरण गर्ने कुरा होइन, त्यो कोअर्डिनेसनको कुरा हो। कहाँ आवश्यक छ त्यहाँ चाहिँ सम्बन्धित क्षेत्रबाट सिधै डाइरेक्ट पुगोस्, चाँडो पुगोस्। एकद्वार सिस्टमको अगाडि भनेको नदोहोरियोस् तर अब अभाव पनि नहोस्, जहाँ कुनै ठाउँमा धेरै पुग्ने कुनै ठाउँमा नपुग्ने स्थिति नहोस्, सबै ठाउँमा समानुपातिक रूपमा चाहिँ वितरण होस् भन्ने चाहिँ एकद्वार प्रणालीको सिस्टम हो। र यसलाई चाहिँ गलत तपाईँको यो परिभाषित गरेर मैले नै बाँड्नु पाउनुपर्छ, म नै हो भनेर चाहिँ त्यहाँ चाहिँ फुलमाला लगेर म मन्त्री, म सांसद यस्तो हो भनेर चाहिँ म दानी, म चाहिँ सबै दिने, तिमीहरू चाहिँ तपाईँको अभागी हौ, मलाई दिनुपर्छ भनेर चाहिँ फोटो खिच्ने तपाईँको फेसबुके दाताहरू चाहिँ अब चाहिँ त्यो संस्कृतिको लागि त अन्त्य गर्नुपर्छ। किनभने चाहिँ यो विपदबाट प्रभावितहरूको अधिकार के हो भन्दाखेरि राहत र उद्धार पाउने उसको अधिकार हो, होइन? त्यसबाट राहत र उद्धार पाउनुपर्ने विपद र सुरक्षित हुन पाउने चाहिँ अधिकार चाहिँ के हो भने विपद प्रभावितहरूको अधिकार हो। त्यो अधिकारलाई चाहिँ कसैले त दानका रूपमा हेर्ने, कसैलाई चाहिँ तपाईँको म पदको दुरुपयोग गर्ने, त्यस्तो किसिमको त्यो स्थितिमा जानु हुँदैन भन्ने लाग्छ मलाई। एक अब चारवटा पोका चाउचाउ दिने, 1 किलो चिनी दिने, दुध दिने, अन्त 10 जना लगाएर चाहिँ यसो न यो फोटो खिचेर चाहिँ मैले आज यति दान गरेँ भन्ने कुरा, यो कुरा चाहिँ गर्न दिनु हुँदैन, यो चाहिँ गलत प्रक्रिया हो। र अर्को कुरा के हो भनेदेखि अहिले संवेदनशीलताको कुरा हेर्दाखेरि के देखिन्छ भने अघि नै तपाईँले पनि अलिकता भन्नुभयो, त्यहाँ हेर्दाखेरि कस्तो अवस्था देखिन्छ भने चाहिँ मैले सामान्य हेरेँ, हिजो प्रहरीहरूको पनि हेरेँ कि त्यो नाङ्गो शरीरलाई चाहिँ कम्तीमा पनि त्यो त फोटो खिच्न दिनु हुँदैन नि त, त्यसले त तपाईँको भयावह अवस्था सिर्जना गर्छ नि।
हो।
बिचरा महिलाहरूको पुरै तपाईँको नाङ्गो शरीरलाई चाहिँ तपाईँको त्यहाँ त्यो तानेर ल्याएर राखेको त्यस्ता त्यसले बालबालिकाहरूको मनस्थितिमा के गर्छ, आम जनताको मानसिक, प्रहरीले त्यो काम गरिरहेको छ बाबा, उसले फोटो खिच्न दिइरहेको छ, त्यस्तो त्यो भएन उसलाई पनि ट्रेनेड गर्नु पऱ्यो।
हो।
यसमा गोपनीयताका कुरा होला, उसको संवेदनशीलताको कुरा होला, होइन?
हो। हो।
त्यस्तो किसिमको त्यसले पार्ने चाहिँ मानसिक प्रभाव पार्छ, अरूले दर्शकहरूलाई त्यो पार्ने कुरा हुन्छ।
हो।
त्यसले यस्ता फोटाहरू खिच्ने, प्रसारण गर्ने त्यस्ता किसिमहरू त्यो अध्ययनको प्रयोजनको लागि हुनसक्छ, तर यसको अर्थ के भने सार्वजनिक गर्ने कुरा हुँदैन। टेलिभिजन हामी त सामाजिक सञ्जालमा छरपष्ट रूपमा पाउँछौँ र त्यस्तो कुरा चाहिँ गर्न दिनु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ। र अर्को कुरा भने चाहिँ तपाईँले यो त मान्छे प्रभावितहरूको चाहिँ सम्पत्ति छ नि तपाईँको, कसैका घर जडेका छन् त्यहाँ, त्यो पशु वस्तुहरू हेर्नु न, गाईहरू भैँसीहरू त्यहाँ बगेका छन्, त्यहाँ सुन होला, चाँदी होला, अब त्यो घरको बहुमूल्य धातु होला, अथवा तपाईँको ग्यास सिलिन्डर नै किन नहोला, त्यहाँ मान्छेहरू चाहिँ तपाईँको के भन्छ त्यस्तो रिस्कमा गएर चाहिँ त्यहाँ लिइरहेका अवस्था छ।
हो, हो, सबै बगेका छन्। बहुमूल्य धातुहरू।
यो एक प्रकारले त चोरी हो नि, अर्काको सम्पत्ति तपाईँले पाएँ भनेर तपाईँको त्यहाँ लिन पाउनुहुन्छ र त्यो त चोरी हो नि। त्यसले गर्दा अहिले हाम्रो अपराध संहितामा मैले के भन्छु भने यो अपराध संहितामा के भन्छ भने कसैको पाएको भेटाएको सामान बगेको सामान छ भने पनि तपाईँले लिन पाउने अधिकार छैन। त्यो त सुरक्षित रूपमा मैले पाएँ भेटाएँ भनेर सम्बन्धित प्रहरी नजिकको प्रहरी कार्यालयमा पुर्याइदिनु पर्ने तपाईँको दायित्व भन्छ। यदि पुर्याएन भने उसलाई चाहिँ दण्ड सजाय हुन्छ। यो कुरा बुझ्न जरुरी छ। माथिबाट आयो एउटा गाई आयो, गाई बगेर आयो, मैले उद्धार गरेँ, मेरो घरमा लगेर दोहेर खान्छु भन्न त कसैले पाउँदैन। मेरो कसैको सिलिन्डर आयो म चाहिँ यसरी गर्छु भनेर पाउँदैन। अब मरेका लासहरूमा भएका सुनका गहनाहरू चाहिँ गर्ने त्यो कस्तो अमानवीय के हेर्नुहोस् त, उसको त परिवारको सम्पत्ति हो नि त्यो त, कसैले चोर्न पाउँछ र त्यो चोरी होइन।
हो, त्यो पनि देखियो।
त्यहाँ हिजो प्रहरीले दुईजनालाई चाहिँ समातेको छ त।
हो, समातेको पनि छ।
यसलाई त कसैले चोरेको छ देखेको छ भने पनि प्रहरीले सूचना गर्नुपर्छ। यदि सूचना नगरेर राख्यो भने पनि त्यो पनि अपराध हुन्छ। त्यसले गर्दा यस्ता किसिमका असंवेदनशील हीन संवेदनशीलता हीनताको कुराहरू गर्ने कुरा चाहिँ यसमा गरिदिनु हुँदैन भन्ने मलाई लाग्छ। र यो कुरा चाहिँ यो यसमा चाहिँ प्रभावकारी रूपमा नियमन गर्न जरुरी छ, प्रभावकारी रूपमा तपाईँको अनुसन्धान गर्न जरुरी छ र यस्ता हरकतहरू अबका दिनमा गर्न दिनु हुँदैन, कसैबाट पनि गर्न दिनु हुँदैन भन्ने मलाई लाग्छ। र अहिले चाहिँ त्यस्तो अवस्था छ। र अर्को कुरा के छ भनेदेखि अब अहिले चाहिँ अब विपदको बेलामा चाहिँ हिजोदेखि हामी धेरै कुराहरू देख्यौँ, विगतको हाम्रो अनुभव छ कि यस्तो बेलामा चाहिँ एउटा कसैले पनि तपाईँको नाफा घाटाका कुराहरू गर्ने अवस्था छ। कसरी हुन्छ यति बेलामा चाहिँ अवसरको रूपमा यसलाई चाहिँ विपदलाई अवसरको रूपमा लिएर चाहिँ यतिखेर चाहिँ बजारमा चाहिँ कृत्रिम अभाव सिर्जना गर्ने, कृत्रिम मूल्य वृद्धि गर्ने, कालोबजारी गर्ने होइन, अनि त्यो गुणस्तरहीन वस्तुहरू चाहिँ त्यहाँ दिने बाँड्ने कुरा पनि हुन्छ नि तपाईँको।
प्रकोपलाई अवसरको रूपमा लिने। हो, सहयोगको नाममा।
कसैले मलाई राहत दिए सहयोगको नाममा अब गजबको त्यहाँ चाहिँ तपाईँको कुहिएका चामलहरू दिने, अब कुहिएको सामानहरू दिने, डेट एक्सपायर भएका खानेकुराहरू वितरण गर्ने, यस्तो कुरा चाहिँ अपराध हुन्छ तपाईँको। यो अपराध हो, अपराध हुन्छ। र यस्तो अवस्थामा अभावका नाममा चाहिँ अनुचित रूपमा मूल्य वृद्धि गरेर दिनु पनि त्यो अपराध हुन्छ। र मलाई लाग्छ 2072 सालको भूकम्पको बेला मलाई अनुभव ऊ छ, मलाई एउटा ऊ छ, भूकम्पमा यस्तै भयो।
ए, भूकम्पमा यस्तै भएको थियो।
हामीले एउटा काम गऱ्यौँ, यहाँ तपाईँको यो एउटा पसल खोल्या रहेछ तपाईँको यो कालधारमा एउटा चाहिँ पसलको नाम नै के खोलेको थियो भने राहत सामग्री पाइने पसल भनेर लेखाएको थियो। राहत वितरण गर्नलाई पाइने होलसेल पसल भनेर लेखाएको थियो कि त्यो उसको धन्दा कस्तो रहेछ भने त्यो कुनै राजनीतिक दलको कार्यकर्तै हो, केन्द्रीय स्तरको कार्यकर्ताको पसल हो त्यो। अनि हामीले त्यो इन्फर्मेसन पाइसकेपछि त्यहाँ जाँदाखेरि गर्दो के रहेछ भन्दाखेरि तपाईँको अब त्यहाँ चाहिँ तपाईँको अलिक कम सल भनौँ न, डेट एक्सपायर हुन लागेका सामानहरू त्यहाँ ल्याएर राख्ने, अनि त्यो चाहिँ कसैले वितरण गर्ने, कसैले त्यहाँबाट किनेर सस्तोमा किनेर लाने, के उसले त अब सस्तो त के अब त्यो उसले आफ्नो एउटा मूल्यबाट किनेर लाने, अन्तभन्दा सस्तै हुन्छ त्यो चाहिँ सस्तोमा बेच्ने। त्यसपछि के गर्ने जसले अब अनि उतापट्टि साइडमा उसका एजेन्टहरू कस्तो भनेपछि त्यो म चाहिँ विस्थापित हुँ, म चाहिँ तपाईँको म चाहिँ प्रभावित हुँ भनेर चाहिँ त्यो लाइनमा पनि उसैका मान्छेहरू बस्ने, अनि त्यो बसेको सामानहरू फेरि त्यहाँ ल्याएर होलसेलमा बेच्ने क्या, त्यस्तो किसिमको धन्दा चलाएर बसेको रहेछ। अनि पछि त्यसलाई चाहिँ त्यो पसललाई हामी कारबाहीको गऱ्यौँ। वाणिज्यबाट म आफै अनुभवमा त्यो वाणिज्य कार्यालयबाट चाहिँ हामीले त्यो इन्फर्मेसन दिएपछि अनि कारबाही भयो। भने यस्तो प्रकारको धन्दा गर्ने, निष्कृष्ट कामहरू गर्ने के, निकृष्ट कामहरू गर्ने कामहरू चाहिँ पर्याप्त हुन्छ।
हो।
र त्यसो भएको हुनाले यो बेलामा चाहिँ के भने अनुचित रूपमा कसैले मूल्य लिन्छ भने मूल्य बढी लिनुपर्ने जरुरी छैन। उसले हिजो आएको स्टक थियो, अब अहिले त म त नाफा खान है, नाफा खान तपाईँलाई पानी हेर्नुहोस्, त्यतिखेर भूकम्पको बेलामा तपाईँको एउटा बोतल पानीको हामीले 150सम्म मान्छेले किन्न बाध्य भए।
अहिले त मूल्य घटाएर दिनुपर्ने बेला हो नि त्यो त, यत्रो आपतमा।
अब हेर्नुहोस् है, अब उसको त लागत त तपाईँ त्यो होइन नि, यसको अर्थ उसले त सकभर तपाईँ पानी तिर्खा लागेको छ भने सिधै लैजाऊ भन्नुपर्छ नि त, त्यो पो दान धर्म हो।
हो,
यो बेला कहाँ हुन्छ 150 रुपियाँ भन्दैन भनेपछि त्यस्तो प्रकारको एउटा मास्कको त्यतिखेर हेर्नु कोभिडको बेला एउटा मास्कको तपाईँको हामीले 100 रुपियाँसम्म हाल्यौँ, सामान्य मास्क होइन, अरू त अरू राम्रो मास्कहरू त 1000 रुपियाँसम्म पऱ्यो।
हो।
र त्यस्तो अवस्था भएको हुनाले यस्तो बेलामा चाहिँ अब केही मान्छेहरू भनौँ न, अब हामीले हेऱ्यौँ तपाईँको त्यतिखेर अब कोभिडको बेलामा पनि हामीले हेऱ्यौँ तपाईँको, अब त्यो एकजना अग्रवालले तपाईँको त्यो ऊ चाहिँ तपाईँको ऊ चाहिँ तपाईँको कति कालाबजारी गरेर बस्यो होइन।
हो हो
अब थर्मन गर्नु चाहिँ तपाईँको त्यो कालोबजारी गरेर गाडीमै हामीले पक्राउन सफल भयौँ भनौँ न।
हो।
त्यस्तो किसिमको व्यापारीहरू हामीले त्यो आशा गरे होइन व्यापारीहरूबाट, उनीहरूको व्यावसायिक आचरणमा चाहिँ रहनुहोस्। यो बेला भनेको सहयोग गर्ने बेला हो, यो मानवीयता देखाउने बेला हो। यस्तो बेलामा चाहिँ नाफा कमाउने, यसरी कमाउने बेला होइन है भन्ने कुरा चाहिँ सङ्केत दिन जरुरी छ भन्ने मलाई लाग्छ।
हजुर विष्णु सर, अब जुन यो आपत आइपऱ्यो नि, यो आपत भनेको त एकदमै नसोचेको अकल्पनीय खालको छ होइन। मान्छेका सब घरबारहरू सबै बिन भएका छन्। राज्यले तत्काल गर्नुपर्ने कामहरूमा चाहिँ राज्यको अहिलेसम्मको सक्रियतालाई कस्तो मान्नु भएको छ अहिले?
होइन, यो त सक्रियता त अब सरकारले गर्ने सक्रियता त अब यो अहिले गर्ने त यति यति यस्तै यस्तै गर्ने नै हो, सबैको सहयोग छ, सक्रियता देखाउनु।
जे गरेको छ प्रधानमन्त्री।
अब हामीले हेर्ने भनेको परिणाम हो क्या, रिजल्ट हेर्ने हो। अब अहिले दुई दिन नै भयो होइन, अब दुई दिनमा रिजल्ट त हुँदैन, रिजल्ट त देखिँदैन। रिजल्ट त उसले गरेको कामहरू के छ भनेर रिजल्टमा देखिनुपर्छ भन्ने हो। अब त्यो रिजल्ट चाहिँ हामीले कोर्न नै बाँकी छ। यसको अर्थ अहिले चाहिँ टिका टिप्पणी गर्ने बेला भइसकेको छैन र सरकारले आफ्नो सकेको शक्ति प्रयोग गर्ने कोसिस गरिरहेको छ भन्ने लाग्छ मलाई। र त्यो चाहिँ अझै एक्सिलेटर गर्नुपर्छ, अझै बढाउनुपर्छ, कहाँ कहाँ समस्या भए त्यो गर्नुपर्छ। र रात दिन भन्नुहुन्छ सरकार निदाउन पाउँदैन, राति सुत्न पाउँदैन। र मलाई चाहिँ के लाग्छ भने सरकारको क्रियाशीलता के छ भन्दाखेरि सरकारको भन्दा पनि तपाईँको यो मेकानिजमले केही न केही काम गरिरहेको छ भन्ने नै लाग्छ। तर अब सरकारले यति त मलाई चाहिँ के आशा लाग्थ्यो भने चाहिँ मेरो प्रधानमन्त्री चट्ट चाहिँ फेसबुकमा नलेखेर संसदमा उपस्थित भएर म यस्तो गर्दैछु भनेर आह्वान गर्नुपर्ने मेरो प्रधानमन्त्री, मलाई जननिर्वाचित प्रधानमन्त्रीले त त्यो गर्नु पर्थ्यो भन्ने आशा थियो। तर म प्रधानमन्त्रीलाई चाहिँ फेसबुकमा बाहेक उहाँको स्ट्याटसमा बाहेक केही देख्दैन। उहाँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
तर हिजो त उहाँ निरीक्षण गर्नु त जानुभयो नि त फेरि।
अब निरीक्षण गर्न जानुभयो, निरीक्षण गर्न भए पनि उहाँले आफ्नै तपाईँको तरिकाले जानुभयो। त्यो निरीक्षण त उहाँले अब गर्न जानुभयो, त्यसको रिजल्ट के हो भन्ने महत्त्वपूर्ण कुरा हो। र त्यो भए पनि तपाईँको अब आश्वस्त पार्ने समय पनि हो नि आम नागरिकलाई को बिचमा।
हो
उहाँ कतिखेर निरीक्षण गर्न कहाँ पुग्नुभयो, कुन तपाईँको सैनिक ब्यारेकमा, अब बोली चाहियो।
हो, स्ट्याटस भन्दा पनि हामीलाई बोली चाहिएको
उहाँको त स्ट्याटस त सबैले पढ्ने हुँदैन, उहाँको स्ट्याटस फेरि अब अलिकता तपाईँको रुमर टाइपको हुन्छ, एउटा भएपछि तपाईँको बालेनकै हो भन्ने, अर्को चाहिँ तपाईँको यो चाहिँ फेक हो भन्ने खालको छ।
हो।
भनेपछि देशमा त स्ट्याटस फेसबुकको त कसले विश्वास गर्छ भने होइन? त्यो स्ट्याटस फेसबुक युट्युबहरूमा हेरेर धारणा बनाउने देश बनाउने हो कि आफै फिजिकल्ली उपस्थित भएर चाहिँ नेपाली जनतालाई एउटा आह्वान गर्ने भनौँ न, एउटा सन्देश दिने अथवा केही दिने, त्यस्तो प्रकारको मैले आशा गरेको, तर चाहिँ त्यो अवस्था रहेन। र अब यसलाई चाहिँ प्रभाव अब अहिले तत्काल हेर्दाखेरि हिजो मैले अब 1 करोड रुपियाँ नुवाकोट, 1 करोड रुपियाँ रसुवा, 1 करोड 50 लाख रुपियाँ चाहिँ उता तल धादिङमा चाहिँ पठाएको भन्ने सुने। 20 करोड रुपियाँ उठिराखेको छ, पैसा छ। 1 करोडले अहिले समस्या 100 करोड भनेर के हो र पैसा? राहत र उद्धारका लागि त्यो त्यतिले पुग्छ त? पुग्दैन नि। मलाई लाग्छ 20 अरबभन्दा बढी चाहिँ तपाईँको यसमा 2 खरबभन्दा बढी चाहिँ नोक्सानी भएको छ होइन, यो लस भएको छ।
हो।
र त्यसो भएको हुनाले यस्तो अवस्थामा चाहिँ सरकार चाहिँ फेसबुकमा देखिने होइन कि सरकार चाहिँ फिजिकल्ली रूपमा देखिनुपर्छ र उसको बोली चाहिँ आम नागरिकले सुन्नुपर्छ भन्ने नै हो। र त्यसले गर्दा के भनेदेखि यही तरिकाले जाने हो भनेदेखि चुप्प लाएर मौन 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 बसेर सरकारले गर्ने हो भनेदेखि त अब काम चाहिँ रिजल्ट चाहिँ कस्तो आउँछ भन्दा जसरी सुकुम्बासीहरूमा मौन बसेर अहिले बेजोग स्थिति रह्यो नि, अहिले समस्या समाधान भएको देख्नु भएको छ छैन नि। उनलाई हटाउने काम भयो र उनीहरू आफ्नो बाध्य भएर चाहिँ आफ्नो उसमा चाहिँ रहे र उनको त्यो विद्रोह, उनले पाएको यातना, उनले पाएको यो समस्याहरूलाई समाधान नगरेपछि त्यसको विस्फोट हुन्छ कुनै न कुनै दिन, त्यस्तो अवस्था हुन्छ। त्यसले गर्दा हामी सबैले टिप्पणी गर्ने होइन कि अब देखिनुपर्छ भन्छौँ, टिप्पणी भन्दा पनि सरकार भएको देखिनुपर्छ भन्ने चाहिँ महत्त्वपूर्ण छ।
अभिभावक छ भन्ने महसुस।
अभिभावक छ भन्नेको महसुस हुनु पर्यो। त्यो कुरा चाहिँ सरकारले यसमा यो अवस्थामा क्रिया उसले भएको चाहिँ आम नागरिकले महसुस गर्ने खालको, फिलिङ्स गर्ने खालको हुनु पर्यो। त्यो अवस्था चाहिँ छैन। र अर्को कुरा के छ भने अब सरकारले त तत्कालै अब अन्तर्राष्ट्रिय कल पनि भनौँ न छिमेकी मुलुकहरूसँग पनि त्यत्तिकै गर्नु पर्थ्यो। अब चाइनासँग उहाँहरूको कसरी डिल भइरहेको छ भन्ने थाहा छैन। अझै पनि अब अहिले पनि समाचारहरूमा के आइरहेको छ भने अब 3-4 दिनभित्र फेरि फेरि विस्फोट हुनसक्छ है भन्ने आइरहेको छ।
हो हो, तालमा हो।
अब त्यो छ भनेपछि छ भनेर आएको भरमा त्यसलाई चाहिँ फेरि प्रिकसनहरू के अवलम्बन गर्ने त, पूर्व सावधानीहरू के गर्ने त, पूर्व तयारीहरू हाम्रो के हुन्छ त, त्यो बारेमा सरकारले के गरिरहेछ भन्ने कुरा त आम नागरिकले थाहा पाउनु पऱ्यो नि।
उसको डायलग के हो त? अब अहिले चाहिँ कस्तो स्थिति आएको भने चाहिँ कतिपय तपाईँको फेसबुकहरूमा हेर्छ, यो विभिन्न अब यो नाम चलेका त्यो उहरू छन्, सोसियल मिडियाहरू यसो हेरिन्छ, यो त कस्तो अवफाह फैलाउनेहरू त, यो त चाइनाले यसरी कृत्रिम रूपमा सिर्जना गरेको हो, कहाँ के गरेको, उसले चाहिँ इन्फर्मेसन दिएन भन्ने खालको बाहिर चाहिँ हल्ला गरेर बस्ने अवस्था छ।
सोसल मिडियाहरू हो।
अब यो चाइनिजहरूकै तपाईँको हो भने
त्यसो भन्दा चाइनामा पो त धेरै अरबौँ क्षति भएको छ नि, त मानवीय क्षति भएको छ,
अब यो उनीहरूको मानवीय क्षति भएको छ, उनीहरूको त्यत्रो भन्सार तपाईँको त्यो कुनै तपाईँको गएको छ, हामीले संरचना ध्वस्त भएको छ।
बनायो संरचना ध्वस्त भएको छ।
अब त्यसो हुँदाखेरि अब यसमा चाहिँ दुइटै पक्षहरू भनौँ न, अब अन्तर्देशीय अब कुटनीतिक कुरा महत्त्वपूर्ण कुरा हो कि अब यहाँ चाहिँ कुटनीति नै भएन भन्छु म त, नेपालको कुटनीतिक क्षमता नै सब भएन। र यस्तो मात्रै होइन, म तपाईँलाई के निवेदन यो बेला गरौँ भनेपछि नेपालमा अहिले चाहिँ 47वटा तालहरू त्यस्तो अवस्था छ जो चाहिँ ब्रस्ट हुने अवस्थामा छन्। नेपालको यो 47वटा हिमतालहरू जो छ नि, हिम नदीहरू, हिमतालहरू एकदमै जोखिमपूर्ण अवस्थामा छन्। त्यसमध्ये 25वटा तालहरू त तिब्बतीय क्षेत्रमा मात्रै पर्छ नि, चाइनामा पर्छ। र ल 25वटामा अब अरू त हामी आफूले गर्न सकौँला, नेपालभित्र भएका त 25वटालाई चाहिँ कसरी ती तालहरू फुट्न थाले अथवा त्यसको प्रिकर्सरहरू के हुनसक्छ, त्यसलाई चाहिँ त्यसको वार्निङ सिस्टमहरू के हुन्छ भन्ने कुरा त हामीले उनीहरूसँग चाइनिजहरूसँग कुटनीतिक रूपमा सम्बन्ध नगरेर हामी दुइटै पक्षले चाहिँ त्यसमा चाहिँ ख्याल नगर्ने हो भनेदेखि त उतातर्फ उनीहरूको त बस्ती छैन, त्यसबाट प्रभाव गर्ने त हामीतिर नै त हो नि। जसरी हामी तपाईँको भारतसँग हाम्रो चाहिँ एउटा एग्रिमेन्ट छ, अब हामी यहाँ चाहिँ तपाईँको अर्ली वार्निङ सिस्टममा यहाँ चाहिँ कुनै त्यस्तो प्रकारको विपद स्थिति रहेछ भने हामी भारतमा बिहारलाई हामी बचाउँछौँ, नेपाल जहिले पनि बचाइरहेको छ, यहाँको पानीको लेभल यो छ, यो अवस्था छ भनेर हामी सङ्केत दिन्छौँ, उनीहरू त्यस अनुसारको तपाईँको तयारी गरिरहेको छ, त्यहाँ कम क्षति हुनसक्छ। त्यसले गर्दा हामीले चाइनासँग कुटनीतिक संवादहरू गर्न सकेका छ कि छैनौँ, सरकारले कुटनीतिक संवाद गर्न सकेको छ कि छैन भन्ने कुरा हो। सरकार भनेको त तपाईँ एउटा मात्रै पक्ष होइन नि त, उसको बहुआयामिक पक्ष हुन्छ, उसँग चाहिँ कोएर्सिभ राइट हुन्छ, उसले त दमन पनि गर्न सक्छ होइन, दमन गर्न सक्छ, उसले जे चाहे त्यो गर्न सक्छ होइन। त्यसले गर्दा अरू गर्ने कुरा जनतासँग गर्ने कुरा भन्दा पनि तपाईँको अन्तर्राष्ट्रिय सहयोग जुटाउने र अन्तर्राष्ट्रिय तपाईँको यो हाम्रो कुटनीतिक सम्बन्धलाई चाहिँ कसरी मजबुत बनाउन सक्ने यस्ता कुरामा चाहिँ गर्न सक्ने कुरामा चाहिँ छिमेकी मुलुकहरूसँग चाहिँ सरकार चाहिँ संवादहीनताको स्थिति सिर्जना गर्न चाहिँ हुँदैन भन्ने लाग्छ। त्यसले गर्दा सरकार अभिभावक हो, सबै पक्षबाट सुरक्षित बनाएर नागरिकलाई सुरक्षित बनाउनुपर्छ, सबै संयन्त्रहरू प्रयोग गरेर नागरिकलाई सुरक्षित बनाउनु पर्ने दायित्व चाहिँ सरकारको।
हजुर।
र यो कुरा चाहिँ सरकार चाहिँ चुकेको छ कि के भएको छ भन्ने कुरा लाग्छ। किन यसको पछाडि कारण के हो भनेपछि अब लास्ट इयरको मैले सुरुमै भने गत वर्ष भनौँ न 82मा असार 24 गते भएको घटना जस्तै त्यो सानो थियो, केही हताहती भए धेरै, तर यो चाहिँ ठुलो भएर आयो। भनेपछि सानो ठुलो हुन्छ भन्ने कुरा यो एउटा पूर्व अनुमान किन सरकारले गर्न सकेन, त्यो बारेमा सरकार किन चुक्यो, कसरी चुक्यो? त्यो त सरकारको सँग त दस्तावेजीकरण हुनुपर्छ, मेमोरी त सरकारसँग हुनु पऱ्यो नि त, खै त मेमोरी राखेको सरकारले। त्यसले गर्दा यो सरकारले त तपाईँको मेमोरी राख्ने होइन क्या, हौवामा कहिलेकाहीँ लाग्छ कि बाहिर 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 मात्रै गर्ने र भित्री काम गर्ने कुरामा चाहिँ चुक्छ कि भने केटाकेटी जस्तो, केटाकेटी अब यो म्याच्योरिटी भन्दा पनि तपाईँको यो केटाकेटीपनबाट चाहिँ राज्य सञ्चालन गर्ने तरिकाबाट गएर नै यो समस्या भएको हो कि भन्ने जस्तो पनि मलाई लाग्छ। त्यो यस्तैतर्फ चाहिँ संवेदनशील हुन, जिम्मेवार हुन जरुरी छ भन्ने मेरो सरकारलाई आग्रह छ।
विष्णु सर, अब हामीले चाहिँ हाम्रो सेना प्रहरीलाई विभिन्न आरोपहरू लगाउने काम गरे कि हाम्रा नेतृत्वहरूले, विशेष गरी तराईवादी दलका नेतृत्वहरूले यो नेपाली सेना नै काम छैन, सेना खारेज गर्नुपर्छ, सेनालाई खुवाएर पालेर किन बस्ने, सेनाले के गरेको छ र? अब कहिलेकाहीँ त प्रहरीमाथि दिनदाडै अब बानेश्वरमा हातपातै भएको दृश्य पनि हामीले हेऱ्यौँ। प्रहरीको आइजिपीलाई लेखा समितिमा सांसदले हुर्मत लिन्छन्। जहाँसम्म पछिल्लो समयमा सेना प्रहरीमाथि जुन किसिमको प्रहार भइरहेको थियो, तर आपतमा त हामीलाई यही संयन्त्र चाहिँदो रहेछ, हाम्रो ब्याकअप भनेकै यही संयन्त्र रहेछ, यसलाई किन नबुझेको, यसलाई कसरी लिनुहुन्छ
यस्तो हो, सेना प्रहरीहरू भनेको सुरक्षा अङ्गहरू हुन्। अब म त के भन्छ, सुरक्षा अङ्ग र अदालत, अदालत भनेको न्यायको मूर्ति होइन, यतातिर प्रहरी सेना भनेको यो यसलाई चाहिँ सुरक्षा गर्ने एउटा निकायहरू हुन्।
हो।
यी दुईवटा रहेन भनेदेखि त तपाईँको सिद्धिन्छ। अब यो माओवादीको बेलामा पनि तपाईँ देख्नुहुन्छ अब सेना अन्तिममा प्रहरी सबै सिद्धिसकेको थियो, सेनाले र तपाईँको अदालतले न्यायमा यो रखेको अवस्था रह्यो।
हो।
र मैले भन्न खोजेको कुरा के छ भनेदेखि तपाईँको सेनालाई चाहिँ अनावश्यक टिप्पणीहरू गरिनु हुँदैन, अनावश्यक शङ्का पनि गर्नुहुन्न, अनावश्यक टिप्पणी गर्नु हुँदैन।
हो।
तर सेनाले पनि आफ्नो दायित्वबाट, सेना र प्रहरीले पनि आफ्नो दायित्वबाट च्युत चाहिँ हुनु हुँदैन।
हो।
र अब यो अवस्थामा अब मान्छेलाई चाहिँ के छ भने अहिले सुरक्षा मैले पाइनँ भन्ने अनुभूति भएको छ र मान्छे आक्रोशित छ कि मान्छेलाई चाहिँ धेरै ठुलो सपनाहरू बाँडिएको छ। जस्तै भनौँ न यो अहिलेको दुई तिहाई सरकार त्यसै आएको छैन, ठुलो सपना जनतालाई ठुलो सपना बेचेर आएको छ कि ठुलो सपना बेचेर आएको सरकारले एउटा मान्छे सामान्य रूपमा चाहिँ अब एउटा प्रहरीबाट चाहिँ यातायात हुनुपर्छ, उसको करकर शब्द भनौँ उसको स्वभावबाट गर्नुपर्छ, उसले रियाक्ट गरिहाल्छ कि त्यो मानसिक अवस्था हो। त्यसले गर्दा के भने यो अवस्थालाई चाहिँ मानसिक स्वास्थ्यलाई चाहिँ सरकारले जिम्मेवार हुनुपर्छ। किनभने विशेष गरेर युवाहरूमा मानसिक विचलन छ, युवाहरूको बेरोजगार अवस्था छ, अब सुशासन छैन मुलुकमा होइन, अब जहाँ पनि तपाईँको जहाँ गयो ढक्कर खानुपर्ने अवस्था छ र जिम्मेवारी पनि काँधमा जिम्मेवारी पनि छ, पारिवारिक कुरा छ, सामाजिक उसको प्रतिष्ठाको कुरा छ। त्यो अवस्था हुँदाखेरि उसले आक्रोश कुनै बेला कुनै बेला पायो भने आक्रोश व्यक्त गर्छ, उसले ढुङ्गा प्रहार गरेर हुन्छ, आगो लगाएर गर्न सक्छ, कुनै कुनै प्रकारले गर्न सक्छ। त्यसो भएको हुनाले सरकारले यसतर्फ युवाहरूलाई चाहिँ कम्तीमा जिम्मेवार बन्न, उसलाई चाहिँ रोजगारी सिर्जना गर्ने कुराहरू भयो, उसलाई चाहिँ एउटा सही बाटोमा भनौँ, सही बाटोमा लगाउने कुरामा चाहिँ सरकार जिम्मेवारी हुनुपर्छ। किनभने मान्छे किन सिधै तपाईँको एउटा महिला प्रहरीमाथि किन आक्रमण गरिरहेको छ भन्ने कुरा, उसको पछाडिको मानसिक अवस्था किन यस्तो आइरहेको छ भन्ने कुरा यो विश्लेषणात्मक कुरा हो कि सानो कुरा होइन। तपाईँको अस्ति हामीले देख्यौँ नि, एउटा बच्चा चाहिँ तपाईँको सानो 3 वर्षको बच्चा 2-3 दिनसम्म तपाईँको जङ्गलमा बसेर बाँचेर आएको छ नि।
हो। हो। हो।
अब हामीले त्यो बचेर आएको त्यो बालिका बच्चाको साइकोलोजीमा कति प्रभाव परिरहेछ भन्ने कुरा हामी कहिले पनि वास्ता गर्दैनौँ। हिजो हामीले तपाईँको देख्यौँ नि ललितपुरमा त्यत्रो जङ्गलमा चाहिँ एउटा विद्यार्थीहरूको समूह नै तपाईँको गयो, ती विद्यार्थीहरू 7-7 दिन 8-8 दिनसम्म तपाईँको भोक भोकै जङ्गलमा विचलन भए, पछि पत्ता भएन होइन, उनीहरू बेपत्ता भए।
हो। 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 हो।
अब ती बच्चाहरूको मानसिक अवस्था के छ त अहिले हामी कहिले पनि अध्ययन गरेनौँ कि फेला पार्यौँ, घरमा परिवारलाई बुझायो, सिद्धियो। उनीहरूको पछाडिको ठुलो साइकोलोजीले प्रभाव गरेको अवस्था हुन्छ। त्यसो भएको हुनाले अहिले अब अस्ति भर्खर त एउटा बालिकाको बलात्कारको विषय देख्नुभयो, हेर्नुहोस् एउटा ग्याङ बच्चाहरू लागिरहेका छन् र हाम्रो समाज कतातिर गइरहेको छ, हाम्रो अभिभावकहरूले बालबालिकाप्रति कति समय दिइरहेका छौँ।
हो।
अब जे पनि गर्न मिल्ने हो र होइन, कुनै पनि यस समूहले जे पनि फ्री हुन सक्ने अवस्था हो त, उनीहरूलाई गाइडेन्स त कसैले कसैले गर्नु पर्यो नि। अब कैयौँ देशहरूमा हामी देख्छौँ मोबाइल 18 वर्षसम्म तपाईँको स्कुल लाइफसम्म मोबाइल फेसबुक हेर्न नदिने उनीहरूले कानुनै ल्याएर आएछन्। अब हामी चाहिँ के गर्छौँ भने जे पनि गर्न पाउनुपर्छ भनेर चाहिँ हामी मुभमेन्ट गरेका छौँ। मेरो सिंहदरबार मैले जलाउनु पाउनुपर्छ भनेर हाँस्छौँ बाबा, होइन, मेरो देशलाई जलेको म खुसी हुन्छु भन्ने त्यस्तो किसिमको साइकोलोजी हामीले डेभलप गरिरहेका छौँ। जलाउनेहरू तपाईँको सत्तामा पुगिरहेका हुन्छन् होइन, अपराधीहरू तपाईँको सत्तामा पुगिरहेका हुन्छन्, उनीहरूले दिने कुरा के हो त भन्दाखेरि जे गर्दाखेरि पनि हुनु रहेछ भन्ने कुरा देख्यो क्या। हिजो माओवादीको पालामा पनि त्यो हो, किन लुटेपछि, कोएर्सन गरेपछि, मान्छेलाई दमन गरेपछि राज्य सत्ता प्राप्त हुन सक्छ भन्ने कुरामा चाहिँ आँट आयो। अनि आम जनतामा पनि के हो भनेपछि सकेको बेलामा जे सक्छस् गर, प्रतिकार गरिहाल, यो समय हो भन्ने कुरा, त्यस्तो किसिमको मानसिकता स्थिति भयो। त्यो स्थिति त कसले त्यसलाई चाहिँ अब सोसाइटी भनौँ, सोसाइटीमा सिभिलाइजेसनको पार्टमा चाहिँ कसरी कति लगानी गर्ने भन्ने कुरा चाहिँ सरकारको दायित्व कुरा हो। परिवारको समय छैन, परिवारमा शिक्षा छैन, समय दिएको छैन, पैसा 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 भन्छ, पैसा छ त्यो सब तपाईँको भोलि एउटा बच्चा बिग्रियो भने त परिवारको जति कमाए पनि तपाईँको एउटा बच्चा ड्रगिस्ट भयो भने तपाईँ जति कमाउनुहोस् न सबै सिद्धिहाल्छ तपाईँको, उसको जीवनमा तपाईँले जति कमाए पनि सिद्धिहाल्छ।
हो।
तपाईँको आफ्नो स्वास्थ्यमा पनि, व्यक्तिगत जीवनमा पनि तपाईँले जति कमाए पनि तपाईँको स्वास्थ्य बिग्रियो भनेदेखि त तपाईँ त जति कमाए पनि सिद्धियो नि। अहिले सबभन्दा राम्रो फर्स्ट आएको भनेको त त्यही त छ, तपाईँको अस्पताल छ, औषधि नै छ, ती डक्टरहरू नै फर्स्ट आएको त हो सबै कुराहरू, किनभने तपाईँ त्यसमा कम्प्रोमाइज गर्नुहुन्न।
हो।
त्यसैले गर्दा तपाईँको जीवन भनेको कुरा के हो भने तपाईँले तपाईँको आचरण के छ, व्यवहार के छ, पारिवारिक अवस्था के छ र शान्तिपूर्ण तपाईँको वातावरण छ कि छैन।
तपाईँलाई मानसिक शान्ति, अहिले त्यसैले गर्दाखेरि यो महत्त्वपूर्ण कुरा भनेको मानसिक स्वास्थ्यलाई चाहिँ हामीले ख्याल गरेनौँ भने, परिवारभित्रको मानसिक स्वास्थ्यमा ख्याल गरेनौँ भने, राष्ट्रभित्रको मानसिक स्वास्थ्यलाई ख्याल गरेनौँ भने देश तपाईँको गलत दिशातर्फ जान्छ। त्यसले गर्दा मानसिक स्वास्थ्य महत्त्वपूर्ण प्रश्न हो र मानसिक स्वास्थ्यबाट अहिले त तपाईँको मलाई लाग्छ तपाईँको कम्ती यो 4 जनामा 1 जनामा चाहिँ यो प्रब्लम नेपालीहरूमा बढ्दो अवस्था छ।
हजुर।
आत्महत्याको क्रम बढ्दो छ। तपाईँले अहिले देख्नुहुन्छ भनेपछि पछिल्लो समय आत्महत्या गर्ने सिधै मान्छे जीवनमा चाहिँ किनभने सबै कुरामा हार खाने खालको स्थिति सिर्जना भयो।
हो।
त्यसो भयो भन्दाखेरि अब अहिले आत्महत्याको गर्नेहरूको सङ्ख्या म्याक्सिमम् बढेको अवस्था छ, होइन? त्यसो भएको हुनाले सरकार यतातिर ध्यान दिनुपर्छ, सरकारले यतातिर लगानी गर्नुपर्छ। लगानी इन्फ्रास्ट्रक्चरको लगानीले केही अर्थ छैन। हेर्नु न, बाढी आयो, तपाईँ जति बनाए पनि तपाईँको सिद्धिहाल्छ। तपाईँको त्यो तपाईँको मान्छेको कल्चरमा, तपाईँको स्वास्थ्यमा, तपाईँको त्यो समृद्धिमा हामीले ख्याल गरेनौँ भने चाहिँ हामी अब हेर्नुहोस्, अब नखाँदा पनि हुन्छ, कम खाँदा पनि हुन्छ। यसको अर्थ तपाईँ स्वस्थ हुनको लागि बढी खाएर समस्या छ नि। अहिले त बढी पछिल्लो समयमा त तपाईँ नखाएर भन्दा पनि बढी खाएर अस्वस्थ हुनेहरूको सङ्ख्या बढी छ।
हो।
अहिले नसर्ने रोगहरू कति धेरै छ भन्नु त?
हो।
मुटु रोगी त्यसै छ, यो प्रेसर, सुगर, थाइरोइड, दुनियाँ दुनियाँ यो सबै भनेर चाहिँ खानपान यिनीहरूको कुरा हो नि।
हो।
बढी खाएर हो नि, नुन र तपाईँको चिनी र बढी खाएर क्यान्सरको जड भनेकै सुगर हो। सुगर अब मेरो भान्साबाट सुगर नै म हटाइदिनु भन्नु तपाईँ ख्याल गर्नु पर्यो। तपाईँको एक चम्चा तपाईँको नुन खाने ठाउँमा 10 थरीका तपाईँको तरकारी खानुहुन्छ, 10 चम्चा नुन खानुभयो भने तपाईँको प्रेसर त बढिहाल्छ।
हो।
सुगर पनि बढ्ने, प्रेसर पनि बढ्ने भएपछि त सिद्धिएन मान्छे। अनि त्यसपछि त्यो अहिले त हेर्नुहोस्, एक कप कति कप चिया खाइन्छ भन्दाखेरि म तपाईँको सित्तै पाउने ठाउँ रहेछ भने 10 कपसम्म खाइदिन्छ मान्छे। 10 कप चिया खाने भने 10 चम्चा चिनी खायो। तपाईँको त शरीरमा बन्ने त सबै चिनी नै हो बाबा, भात खाए पनि रोटी खाए पनि जे पनि चिनी।
हो।
अब त्यसमा पनि थप तपाईँले 10 चम्चा चिनी खाइदिनु भयो भने त शरीरले त त्यो स्टोरेज कहाँ गर्छ? त्यसपछि तपाईँ त्यो सुगर रोगी बन्नु भने अनि त्यसबाट जान्छ कहाँ भन्दा अस्पताललाई फाइदा हुन्छ, औषधि कम्पनीहरूलाई फाइदा छ। त्यसैले तपाईँको प्रोसेस फुडहरू खान्छौँ हामी, त्यो त जड हो तपाईँको।
हो।
अनुचित रूपमा प्रोसेस फुडहरू हामी खान्छौँ, बाहिरको चाउचाउ बिस्कुट यताउता दुनियाँदारहरू, त्यो त कहिलेकाहीँ तपाईँको अकार्जनली अप्ठ्यारो अवस्थामा यो कुनै विकल्प नभएपछि प्रयोग गर्ने, यात्रामा कहिलेकाहीँ प्रयोग गर्ने कुरा हो। तर हामीले चाहिँ के भने हाम्रो त्यो संस्कार हामीले चाहिँ बिस्तारै त्यो हामीले त मै अब हामी यता फ्रुटी र तपाईँको जुस खान्छौँ, मही खाँदैनौँ हामीले। के हुन्छ एउटा फ्रुटीमा हुने खानेकुरा कति हुन्छ भने त के हुन्छ, पानी हुन्छ, चिनी हुन्छ अनि फ्लेभर हुन्छ। त्यसमा अरू कुनै कुरा छ ल भन्नु त? चिनीको मात्रा बाहेक केही छ? हामी फ्रुटी जुस कोकाकोलाहरू भन्छौँ, केही हुन्छ? कुनै पोषण छ त्यसमा? छैन नि।
त्यो हो।
हामी चाहिँ तपाईँको अब अहिले त एक्सट्रिम भनेर आएको छ, कहाँ के भनेर आएको छ, ए एक्स्ट्रा एनर्जी रे, एक्सट्रिम इनर्जी। तपाईँलाई एक्सट्रिम इनर्जी किन चाहियो? के का लागि एक्सट्रिम इनर्जी चाहियो? अहिले सबै तपाईँको प्रचारहरू तपाईँको त्यस्तो प्रकार। मैले कुनै कम्पनीलाई त्यो भन्न खोजेँ होइन, तपाईँलाई एक्सट्रिम इनर्जी why, किन एक्सट्रिम इनर्जी चाहियो? के हो तपाईँ माथि तपाईँको हिमालयमा चढ्ने तपाईँको ऊ भएर क्यालोरी सिद्धिएर तपाईँ खान खोज्नु भएको र? एक्सट्रिम इनर्जी कसले खान्छ? तपाईँको उही ड्राइभिङ गर्नेले तपाईँको खान्छ, जसको एक्सर्साइजै छैन। त्यो त इनर्जी त फाल्नु पऱ्यो नि, खाइसकेपछि त इनर्जी त लस गर्ने ठाउँ कहाँ छ?
हो।
इनर्जी लस गर्ने कुनै ठाउँ छैन, तर खाएपछि त डिपोजिट भएर बस्छ। डिपोजिट भनेको रोग हो। तपाईँले कम्तीमा पनि कम्तीमा एक दिनमा 2 चम्चा पानी त तपाईँको त फाल्नु पऱ्यो नि त, आफ्नो शरीरबाट त नितोरेर फाल्नु पऱ्यो नि। एक्सर्साइज कुनै छैन। त्यसले गर्दा हामीलाई यस्तो कुरामा चाहिँ गरेको छैन। त्यसले कतिपय इन्सेन्टिभहरूको कुरा पनि हुन्छ। ठुला ठुला कम्पनीहरूले आफ्नो कर्मचारीहरूको स्वास्थ्यका लागि इन्सेन्टिभहरू हुन्छ। तिमी 10,000 पाइला तिम्रो मोबाइलबाट तिमीलाई मलाई देखाऊ एक दिनमा, 31 दिनमा चाहिँ 30,000 पाइला तिमीले वाकिङ गरेको मलाई देखाऊ, तिमीलाई म यति इन्सेन्टिभ दिन्छु भनेर कुनै प्रोजेक्टले कुनै कम्पनीले भन्छ भन्दैन।
छैन।
किन उसको लेबरसँग जति सक्दो तपाईँको शोषण गर्ने र मरेको दिन जाने। तर त्यसले गर्दा अन्ततोगत त राष्ट्रिय ज्ञान सिप तपाईँको त्यो क्षमता त सिद्धियो नि।
हो।
एउटा कर्मचारीलाई तपाईँलाई सिकाउनको लागि कति समय लाग्छ?
हो।
एउटा मेन पावर डेभलप गर्न कति लाग्छ? त्यो मेन पावरको स्वास्थ्यमा ध्यान तपाईँले दिने कि नदिने? त्यसले नागरिकको स्वास्थ्य, एउटा नागरिकको स्वास्थ्यमा ध्यान सरकारले दिने कि नदिने? त्यसो हुँदाखेरि हामीले यस्ता किसिमका त्यो विकासका नाममा हामी अधिकांश अहिले पछिल्लो चरणमा विकासको नाममा विनाशतिर गइरहेको छौँ, हामी सही रूपमा गइरहेको छौँ। त्यसले गर्दा यो उपभोक्ताको सरोकारको विषय पनि हो। हामी त बाँच्न पाउने राइट टु सेफ्टी लाइफको कुरा पनि हो नि, होइन? आपूर्ति मात्रै होइन, तपाईँको सेफ्टी लाइफको कुरा हो। तपाईँले खाएको कुराबाट तपाईँलाई उपयुक्त छ कि छैन, तपाईँलाई उपयुक्त क्यालोरी छ कि छैन भन्ने प्रश्न महत्त्वपूर्ण कुरा हुन्छ नि। तपाईँको शरीर अनुसारको क्यालोरी उपयुक्त छ कि छैन भन्ने कुरा पनि त्यो हाम्रो कुरा हो। त्यसले गर्दा हामी अब फ्रन्ट ट्र्याक लेभलिङको कुरा गर्छौँ। तपाईँको हरेक वस्तुमा चाहिँ के भने लेभलिङ हुनुपर्छ भन्छौँ। लेभल भनेको के भने तपाईँको सुगर रोगी छ भने सुगरको मात्रा कति छ त्यहाँ लेख्नु पऱ्यो नि त, उसले त एभोइड गर्नु पऱ्यो नि। अरू सब अरूलाई त सुगर रोगीलाई त सुगरको मात्रा बढी भएको कुरा खान भएन नि त, प्रेसरवालाहरूलाई साल्टको मात्रा कति छ भनेर लेख्नु पऱ्यो, होइन? त्यस्तो कुरा गर्नुपर्छ। त्यसले गर्दा अब यी यावत कुराहरू छन्। त्यसो गर्दाखेरि यो विपदको बेलामा चाहिँ यस्ता कुराहरूबाट मान्छेहरू अब अभाव हुन्छ, होइन? अभाव हुन्छ, खानामा ब्यालेन्स हुन सक्दैन, अर्को हुन सक्दैन। त्यसले गर्दा प्रोसेस फुडहरू बढी लादिन्छन्, त्यसले गर्दा थप स्वास्थ्यमा समस्या हुन्छ। अब अर्को समस्या भनेको अहिलेको यो लास व्यवस्थापन छ नि, फोहोर डेब्रेजहरू व्यवस्थापन ठुलो समस्याको कुरा छ। अहिले त्यहाँ तपाईँको लासहरू कुहिएपछि त्यसको त्यो व्यवस्थापन गर्न मात्रै सकिएन भनेदेखि त्यहाँ चाहिँ तपाईँको मान्छे जानै सक्दैन। त्यहाँ त कलेरा सुरु हुन्छ, त्यहाँ त महामारी सुरु हुन्छ। त्यसले गर्दा पहिलो प्राथमिकता भनेको के भने लासलाई व्यवस्थापन गर्ने, फोहोरहरू सफा गर्ने, महामारी डर हुन्छ।
हो, महामारीको डर पनि भयो होइन?
त्यसले गर्दा के भने महामारी त्यहाँ त्यो नजिकको बस्तीमा बस्नै सक्दैन मान्छे, होइन? त्यसले गर्दा यी कुरामा खोज उद्धार गर्ने र यो लास व्यवस्थापनको कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। र यसलाई चाहिँ आतङ्कित बनाउने खालको लास व्यवस्थापन गर्नु हुँदैन। त्यस्ता नाङ्गा फोटाहरू त्यो कसैले पनि फोटो खिचेर पोस्ट गर्नु हुँदैन। सामाजिक सञ्जाललाई चाहिँ नियन्त्रण गर्नुपर्छ।
हो।
त्यो अनावश्यक रूपमा गर्ने कुराहरू, अनुत्तरदायी फेक न्युजहरू गर्ने त्यो गर्नुपर्छ। तर यसको अर्थ सामाजिक सञ्जालबाट नै आएको सरकार भएको हुनाले यसबाट म चाहिँ त्यति आशा गर्न सक्दिनँ। तर सामाजिक सञ्जाल चाहिँ अनुचित रूपमा छ भने त्यो निर्मम रूपमा तपाईँको यसलाई चाहिँ यो नियमनको दायरामा ल्याउनुपर्छ। यो त एउटा राम्रो सेयरिङ गर्ने प्लेटफर्म हो नि त, होइन? सही कुराहरू सेयरिङ गर्ने, राम्रो कुरा गर्ने कुरा हो नि। तपाईँले पुष्टि गर्नुपर्छ नि, तपाईँ दायित्व हुने कि नहुने, तपाईँ को हो भन्ने कुरा चिन्ने कि नचिन्ने, जे मलाई त्यो पोस्ट गर्न मिल्छ। त्यसले गर्दा सरकार दुई तिहाईको सरकार, हिजोको सरकारले प्रयास गरेको थियो, तर अब यसको अर्थ तपाईँको यसलाई चाहिँ अभाव लगाइयो। मलाई लाग्छ यो सरकारले पनि सामाजिक सञ्जाललाई चाहिँ यसलाई व्यवस्थित नियमन गर्ने, विशेष रूपमा नियमन गर्ने, प्रभावकारी नियमन गर्ने र नियन्त्रण पनि गर्ने। यसको अर्थ तपाईँको अनुचित छ भने त्यसलाई नियन्त्रण गर्ने। फर इक्जाम्पल नियन्त्रण पनि हुँदो रहेछ नि। हामीले रक्सीको विज्ञापन चाहिँ नियन्त्रण गर भनेर तपाईँको मेटालाई पत्र लेख्यौँ। सर्वोच्च अदालतमा मैले मेरो उपभोक्ता हित संरक्षण मञ्च नेपालले एउटा मुद्दा हाल्यो। रक्सीको विज्ञापन बिहान हेर्दाखेरि तपाईँको कान्तिपुर हेऱ्यो, अन्नपूर्ण पोस्ट अर्को हेऱ्यो, अर्को हेऱ्यो, जोमा हेऱ्यो, रक्सीको विज्ञापन यत्रो तपाईँको ज्याकेटमा आएको हुन्छ।
हो।
मान्छेले धारणा के बनाउँदो रहेछ भने बिहान यसो भएपछि बेलुका यसैलाई दन्काउनुपर्छ भनेर सोच्दो रहेछ, धारणै बन्दो रहेछ कि विज्ञापन त्यस्तो डरलाग्दो हुँदो रहेछ। एक पोइन्ट रक्सी पनि स्वास्थ्यका लागि स्वस्थकर छैन। WHO report हो यो। त्यो भ्रम मात्रै हो भन्छ क्या यसले, त्यो इथानोल न हो, मान्छेलाई भ्रम पार्ने कुरा न हो। यसले गर्दा के भने रक्सी खानु हुँदैन, विज्ञापन गरिनु हुँदैन, यसलाई नियमन गर्नुपर्छ। सुर्तीजन्य पदार्थहरू चाहिँ नियमन गर्नुपर्छ, जसले गर्दा नसर्ने रोगहरू चाहिँ मान्छेहरूको स्वास्थ्यमा गम्भीर प्रभाव गरिरहेको छ भनेर हामीले चाहिँ सर्वोच्च अदालतमा चाहिँ त्यो एउटा मुद्दा हाल्यो। मुद्दा हालिसकेपछि अन्तरिम आदेश भयो। अन्तरिम आदेश भइसकेपछि अनि अब यिनीहरूको कतिको तपाईँको सञ्चार माध्यमहरूको त हाम्रो त तपाईँको खेतीपाती नै डुब्यो भन्ने थियो, उनीहरूको त अरबौँको तपाईँको बजेट तपाईँको यो विज्ञापन हुँदैन। अनि मेटालाई हामीले भन्यौँ नेपालको सर्वोच्च अदालतले फलानु वरिष्ठ अधिवक्ता विष्णु प्रसाद तिमिल्सिनाको चाहिँ रिटमा चाहिँ यसरी अन्तरिम आदेश भएको छ भन्ने कुरा चाहिँ उनले लेखेर अझ कोर्टको आदेशमा गर्छ। उसले अहिले तपाईँ कुनै पनि तपाईँको फेसबुकहरूमा चाहिँ यो रक्सीको विज्ञापन चाहिँ पाउनुहुन्न, गर्दो रहेछ नि त, उनीहरू पनि मान्छन् बाबा, तर सरकारले त्यो कुरा भन्नु पर्यो।
ए।
यसरी मान्छेलाई आतङ्कित बनाउने अनुचित फेक न्युजहरूलाई चाहिँ तपाईँको यसलाई चाहिँ एभोइड गर भनेर जानुपर्छ।
हस्।
त्यसो गर्दा त्यसो गरियो भने त्यो सरकारसँग पावर छ के, त्यो कुटनीति संवाद गर्ने सरकारसँग छ र त्यसलाई चाहिँ नियमनमा ल्याउने सरकारसँग त्यो अधिकार छ नि, त्यो अविशिष्ट अधिकार भन्छौँ हामी के, उसँग भएको अविशिष्ट अधिकारलाई चाहिँ उसले प्रयोग गर्नुपर्छ। हामी त सरकारलाई चाहिँ सुझाव दिने हो, होइन, अब सरकारलाई सहयोग गर्ने हो र मूल रूपमा चाहिँ नागरिकको मानवाधिकार, मानव नेपाली जनताको समृद्धिलाई चाहिँ हामीले कसरी सहयोग पुर्याउन सक्छौँ, हाम्रो योगदान चाहिँ निरन्तर रूपमा यसमा रहन्छ।
हस्, समय र संवादको लागि धन्यवाद छ विष्णु सर।
हस्, धन्यवाद।
आज हामीसँग हुनुहुन्थ्यो विष्णु प्रसाद तिमिल्सीना, जो अधिवक्ता र उपभोक्ता हित संरक्षण मञ्चका उहाँ महासचिव पनि हुनुहुन्छ। आज हामीले उहाँसँग यत्रो चाहिँ विपद हाम्रो देशमा आइपर्यो, यत्रो चाहिँ आपत्ति आइपर्यो, यसमा कुन पक्ष कसरी जिम्मेवार हुनुपर्छ, राज्यको भूमिका के छ, राज्य कतिको जिम्मेवार हुनुपर्छ, आम नागरिक कतिको जिम्मेवार हुनुपर्छ, यस्तो प्रकोपमा अब कालोबजारी गर्नेहरू र त्यसरी प्रकोपलाई चाहिँ कमाउ धन्दा बनाउनेहरूलाई कसरी नियन्त्रित गर्नुपर्छ, राज्य कहाँ, राज्यको उपस्थिति कस्तो हुनुपर्छ र अब हुन सक्ने सम्भावित जोखिमहरू के हुन्, यी विषयमा आज हामीले उहाँसँग संवाद गऱ्यौँ। आजको लागि भने रेस संवादको समय सकिएको छ। यहाँहरू सम्पूर्णलाई फेरि रक्षाबन्धन जनै पूर्णिमाको हार्दिक शुभकामना सहित रेस संवादबाट म महेश पौडेल आज्ञा चाहन्छु। नमस्कार।